प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू। जीटीए सभासदहरूको पहिलो ऐतिहासिक शपथ ग्रहण समारोह आज सम्पन्न। समारोहमा केन्द्रीय गृहमन्त्री सुशील कुमार शिन्दे, मुख्यमन्त्री ममता ब्यानर्जी, राज्यपाल एमके नारायणन लगायत अन्य वरिष्ठ व्यक्तिहरूको विशेष उपस्थिति। जीटीए को माध्यमबाट विकास गराउन राज्य र केन्द्र सरकारले भरमग्दुर सहयोग गर्ने आज मन्त्रीहरूले दिए वचन। अर्कोतिर जीटीए सरकारले थपेको कुरा बताउने मोर्चा अघि भागोपले राख्यो ग्रहण गर्नुपर्ने मोर्चाको बाध्यता प्रकाश पार्नुपर्ने माग। जीटीए 44 महिना आन्दोलनको उपलब्धि मान्ने मोर्चाले मूल मुद्दा गोर्खाल्यान्ड छाडेको भागोपको अनुमान। जीटीए को पहिलो सभामा नै गोर्खाल्यान्डको पक्षमा प्रस्ताव पारित गरी राज्य र केन्द्रमा पठाउनु पर्ने गोटाफोको आग्रह। 44 महिनाको आन्दोलनपछि पहाड आज ऐतिहासिक दिनको साक्षी बनेको छ। जीटीए सभा प्रमुख विमल गुरुङसँगै 50 जीटीए सभासदहरूले आज शपथ ग्रहण गरेका छन्। विगत 7 अक्टोबर 2007 देखि सुरु भएको गोर्खाल्यान्ड आन्दोलनले बिथोलिएको पहाड अहिले आएर एउटा व्यवस्थामा सम्झौता भएपछि यहाँको राजनैतिक माहौल साम्य भएको छ। आन्दोलन अवधि जनतामा देखिएको आक्रोश, प्रत्येक दिन सहरको सडकहरूमा सुनिने नाराबाजी र देखिने पार्टी समर्थकहरूको जमघट र विचलनी र अनिश्चिततामा परेको जनतामा अहिले जीटीए मार्फत सर्वाङ्गीण विकासको आशा पलाउनुको साथै स्वर्णिम परिकल्पनालाई यथार्थमा उतार्न सक्षम हुने विश्वासले आन्दोलन अवधि मुर्झाएको मुहारहरूमा खुसियाली पलाएको छ। यसरी एउटा ठूलो जनआन्दोलनपछि परिवर्तनको लहरहरूमा बहँदै गरेको पहाड आज एक ऐतिहासिक मोडको साक्षी बनेको छ। आज दार्जिलिङको चौरस्ता जहाँ विगत आन्दोलनको समय विविध कार्यक्रमहरूको घोषणा गरिन्थ्यो, त्यही ठाउँ आज एक नयाँ इतिहासको सुरुवात बनेको छ। जीटीए सभाका सभासदहरूको ऐतिहासिक शपथ ग्रहण कार्यक्रममा साक्षी हुन भारत सरकारको केन्द्रीय गृहमन्त्री सुशील कुमार शिन्दे, केन्द्रीय गृह सचिव आरके सिंह, बंगालका मुख्यमन्त्री ममता ब्यानर्जी, राज्यपाल एमके नारायणन, केन्द्रीय रेल मन्त्री मुकुल रोय, बंगालका मुख्य सचिव समर घोष, गृह सचिव वसुदेव ब्यानर्जी, उत्तर बंगाल विकास मन्त्री गौतम देव, दार्जिलिङका सांसद जसवन्त सिंह लगायत पहाडका विधायकगण, जिल्लापाल एस मोहन, डीजीएचसी एडमिनिस्ट्रेटर अनिल वर्मा आदि उपस्थित रहेका छन्। जीटीए सभाका चीफ एक्जिक्युटिभको पदमा विमल गुरुङलाई राज्यपाल एमके नारायणले शपथ पाठ गराएका छन्। ईश्वरलाई साक्षी राखी भारतको संविधान र अखण्डताप्रति आफूहरू निष्ठापूर्वक कार्य गर्ने प्रण गर्दै जीटीए प्रमुख विमल गुरुङसँगै अन्य सभासदहरूले आज शपथ लिएका छन्। जीटीएका चीफ एक्जिक्युटिभ विमल गुरुङपछि अन्य 44 निर्वाचित अनि 5 मनोनित सभासदहरूलाई राज्यका गृह सचिव वासुदेव बन्दोपाध्यायले शपथ पाठ गराएका छन्। शपथ ग्रहण कार्यक्रमको सञ्चालन जिल्लापाल सौमित्र मोहनले नेपाली भाषामा नै गरेका थिए भने स्वागत सम्बोधन राज्यका मुख्य सचिव समर घोषले राखेका थिए। आज शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै जीटीए सभाका चीफ एक्जिक्युटिभ विमल गुरुङले राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीसँग जीएलपीको निम्ति उचित व्यवस्था मिलाइदिनु पर्ने माग राखेका छन्। आज शपथ ग्रहण समारोहलाई जीटीएका चीफ एक्जिक्युटिभ विमल गुरुङले पनि सम्बोधन गरेका छन्। आफ्नो सम्बोधनमा उनले जीटीए गठनको सफलताको श्रेय जनतालाई दिएका छन्। आन्दोलनदेखि जीटीए व्यवस्थापनसम्म साथ दिने जनताले नै जीटीए चलाउन पर्ने उनले बताएका छन्। पहाडको जनताको विकास गर्न जीटीए गठन भएको बताउँदै अब यसलाई असल रूपले चलाउने र क्षेत्रको सर्वाङ्गीण विकास गर्ने उनले बताएका छन्। आफ्नो सम्बोधनमा जीटीए चीफ एक्जिक्युटिभ विमल गुरुङले आन्दोलनकालमा स्थापना गरिएको मोर्चाका स्वयंसेवक दल जीएलपीको निम्ति राज्य सरकारले पहल गरिदिनु पर्ने मुख्यमन्त्री ममता ब्यानर्जीसँग विशेष माग राखेका छन्। जीएलपीको निम्ति विशेष पहल गरिदिनु पर्ने मुख्यमन्त्री समक्ष माग राखे तापनि पहाडमा रहेको अस्थायी कर्मचारीको स्थायीकरणको निम्ति भने आज उनले केही भनेनन्।
जनताको इच्छा र आकांक्षाको लागि नै हामीलाई तपाईले चुनेर पठाउनु भएको छ। हामी अलवेज तपाईको इच्छा र आकांक्षालाई अलिकति पनि हामी कम्ती हुन दिन चाहँदैनौँ। उन्नति गर्नको लागि गोर्खाल्यान्ड टेरिटोरियल प्रशासनको 45 जना मेम्बरको मात्र दायित्व रहँदैनन्। यसमा गभर्नमेन्ट अफ इन्डिया र गभर्नमेन्ट अफ वेस्ट बेंगालको सदा सर्वदा यसमा ब्लेसिङ हामीलाई चाहिएको छन्। उहाँहरूकोबाट धेरै धेरै हामीलाई सहयोग चाहिएका छन्। गोर्खाल्यान्ड टेरिटोरियल प्रशासनको क्षेत्रफललाई लिएर शासन प्रणाली चलाउन हामी अगाडि बढेका छौँ भने यसमा जनताको पनि प्रत्येक पाइला पाइलामा हामीलाई सहयोग पुर्याएको हुन पर्छन्।
मुख्यमन्त्री ममता ब्यानर्जीले पहाडमा एउटा विश्वविद्यालयसँगै 3वटा आईटीआई अनि 2वटा पोलिटेक्निकल कलेज खोल्ने आज घोषणा गरेकी छन्। शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै उनले पहाडले राज्य सरकारसँग जे पनि माग्न सक्ने तर झगडा नगर्नु भन्ने सन्देश दिएका छन्। आज शपथ ग्रहण समारोहमा विशेष रूपले उपस्थित रहेको राज्यको मुख्यमन्त्री ममता ब्यानर्जीले समारोहलाई सम्बोधन गर्दै पहाडलाई आज हँसिलो मुहारमा देखेको र पहाडको जनतासँगै कञ्चनजंघा स्वयं हाँसेको छ भन्दै आफ्नो अभिव्यक्ति प्रकट गरेकी छन्। आफ्नो सम्बोधनमा उनले जीटीए को माध्यमबाट पहाडलाई स्विजरल्यान्ड बनाउने कुरालाई फेरि दोहोर्याएका छन्। उनले पहाडको शिक्षा, रोजगार, पर्यटन र व्यवसायलाई प्रोत्साहन गर्न राज्य सरकारले भरमजदुर कोसिस गर्ने वचन दिएकी छन्। सम्बोधनमा उनले सरकारसँग जे माग्नु छ पहाडले मागोस् तर झगडा नगरोस् पनि भनेका छन्। आफ्नो सम्बोधनमा आज विशेष रूपले पहाडको शैक्षिक उत्थानको निम्ति विविध घोषणा गर्दै दार्जिलिङमा एउटा विश्वविद्यालय, 3वटा आईटीआई अनि 2वटा पोलिटेक्निकल कलेजहरू स्थापना गर्ने बताएकी छन्। यहाँको बेरोजगारी युवाहरूलाई जीटीए क्षेत्रमा नै रोजगार दिन पर्ने उनले मन्तव्य पेश गरेकी छन्।
पहाड़ में जाएगा बहुत कॉस्टली है, पहले ही छोटा होगा, बाद बाद उसको एक्सटेंशन हो जाएगा, एक्सपांड हो जाएगा। लेकिन यूनिवर्सिटी हिल एरिया को जो भाई और बहनों है उसको मदद नहीं मिलता है, उसको सिलीगुड़ी जाना पड़ता है, इधर उधर भागने पड़ता है। इसी के लिए हम चाहते हैं कि इधर का लड़का लोगों को, लड़की लोगों को इधर में ही मौका मिले।
आज जीटीए सभासदहरूको शपथ ग्रहण समारोहमा साक्षी बन्न आएका माननीय केन्द्रीय गृहमन्त्रीले आफ्नो सम्बोधनमा दार्जिलिङ विश्व प्रख्यात रहेको कुरा गरेका छन्। दार्जिलिङ चियाले गर्दा विश्व प्रख्यात रहेको कुरा गर्दै यस ठाउँ पर्यटकीय स्थलमा पनि असल रहेको उनले बताएका छन्। आफू पहिले पनि दार्जिलिङ भ्रमण गर्न आएको बताउँदै आज विशेष दिनको साक्षी हुन आएकोमा आफूलाई हर्ष लागेको कुरा उनले आफ्नो सम्बोधनमा बताएका छन्। सम्बोधनमा उनले अझ बताउँदै जीटीए को माध्यमबाट पहाडको सर्वाङ्गीण विकास गर्नुपर्ने कुरामा जोड दिएका छन्। त्रिपक्षीय सम्झौता अनुसार जीटीए गठन भएपछि केन्द्र सरकारको पक्षबाट प्रत्येक 3-3 वर्षमा 200 करोड गरी मोट 9 वर्षमा 600 करोड कोष प्रदान गर्ने भनिए तापनि पहाडले जीटीए को माध्यमबाट असल कार्य गरे उक्त कोष भविष्यमा पनि प्रदान गर्न केन्द्र सरकार नहिचकिचाउने बताएका छन्। जीटीएका युवाहरूलाई पुलिसमा भर्ती गर्नको निम्ति छाती र उचाइको मापदण्डमा छुट दिने बताउँदै शिक्षाको मापदण्डमा पनि विचार गर्ने उनले बताएका छन्। युवाहरूलाई रोजगारको माध्यम प्रशस्त गराउन सरकारले उचित पहल गर्ने उनले वचन दिएका छन्।
भारत सरकार के ओर से हम 200 करोड़ रुपए दे रहे हैं, इसमें कोई बड़ी बात नहीं है। हर साल हम 3 साल के लिए 200 करोड़, 200-200 करोड़ देंगे।
आज शपथ ग्रहण गरेका मोर्चाका सभासदहरूलाई भागोपले बधाई जनाएको छ। भागोपको पक्षबाट कार्यकारिणी अध्यक्ष डाक्टर एनोस दास प्रधानले मोर्चालाई सरकारले थोपेको जीटीए ग्रहण गर्नु परेको बाध्यता जनसमक्ष प्रकाश पार्नुपर्ने माग राखेको छ।
जीटीए सभाको 45 वटा आसनमा विजय प्राप्त गरी आज शपथ ग्रहण गरेका मोर्चाका सभासदहरूलाई भारतीय गोर्खा परिसंघले संग्रामी अभिनन्दन तथा बधाई चढाएको छ।
गोर्खा जनमुक्ति मोर्चालाई यस विजयको निम्ति हामी अभिनन्दन चढाउँछौँ, एउटा संग्रामी अभिनन्दन व्यक्त गर्छौँ।
यसका साथै पहाडका गोर्खा जातिहरूले समर्थन गरी विश्वास गरेको बताउँदै अब पहाडको जनताका विश्वासमा खरो उत्रिँदै मोर्चाले पहाडको जिम्मेवार सही ढंगमा उठाउन पर्ने भागोप कार्यकारी अध्यक्ष एनोस दास प्रधानले बताएका छन्। आजदेखि जीटीए प्रशासन हातमा लिएका मोर्चाले जीटीए भ्रष्टाचार मुक्त राखेर विकास गर्नुपर्ने उनले थप बताएका छन्। गोर्खाल्यान्ड आन्दोलनमा उत्रेका मोर्चाले जीटीए सरकारले मोर्चामाथि थोपेको कुरा बताएको छ भने यसै विषय भागोपले थोपिएको कुरो ग्रहण गर्नुपर्ने मोर्चालाई बाध्यता के थियो सो अझसम्म प्रष्ट नभएको बताउँदै उक्त कुरो जनता समक्ष मोर्चाले प्रकाश पार्नुपर्ने डाक्टर प्रधानले माग राखेका छन्। थोपिएको कुरो ग्रहण गरी मोर्चाले जीटीएलाई 44 महिनाको आन्दोलनको उपलब्धि मानेको बताउँदै मोर्चाले अब मूल मुद्दा गोर्खाल्यान्ड त्यागेको बताउँदै भागोपले गोर्खाल्यान्डको आन्दोलन अघि बढाउने जसमा मोर्चाले पनि साथ दिनुपर्ने डाक्टर प्रधानले बताएका छन्।
जुन व्यवस्था उनीहरूले आज ग्रहण गरेका छन् त्यो व्यवस्था थोपिएको हो भने थोपिनुको बाध्यता के थियो, जनतालाई त्यो बुझ्न आवश्यक छ। किन यो थोपिएको कुरालाई ग्रहण गर्ने बाध्यता के थियो, हामी जान्न चाहन्छौँ। अनि यदि उहाँहरूलाई बाध्यता छ र बाध्यता बस थोपिएको कुरालाई ग्रहण गर्न परेको हो भने गोर्खाल्यान्डको माग अब यहीँ टुङ्गिएको हामी अनुमान लगाउँछौँ र भारतीय गोर्खा परिसंघ अनि परिसंघसँग हात मिलाएका सबै संघ संस्थान दलहरूलाई लिएर गोर्खाल्यान्डको आन्दोलनलाई जो हामीले अघि सुरु गरेका थियौँ त्यो आन्दोलनलाई पुनः जागृत गरेर अघि बढाउनेछौँ।
जीटीए सभासदहरूलाई बधाई दिँदै गोर्खाल्यान्ड टास्क फोर्सले आज मोर्चा सभासदहरूलाई दुईवटा आग्रह राखेको छ। आग्रहमा मुख्य जीटीएको पहिलो सभामा नै गोर्खाल्यान्डको पक्षमा प्रस्ताव पारित गरी राज्य र केन्द्र सरकारलाई पठाउनु पर्ने रहेको छ।
जीटीए सभा सञ्चालन गर्न तयार मोर्चाका सभासदहरूलाई बधाई दिँदै सभासदहरूले पहिलो जीटीए सभामा नै गोर्खाहरूको आकांक्षा गोर्खाल्यान्ड रहेको प्रस्ताव पारित गरी राज्य र केन्द्र सरकारमा पठाउनु पर्ने अनि 11 नोभेम्बर 1961 सालमा नै पश्चिम बंगाल सरकारले जारी गरेको अधिनियम अनुसार नेपाली भाषाले मान्यता प्राप्त गरिसकेको छ। जस अनुसार जीटीए को सम्पूर्ण सरकारी कागज नेपाली भाषामा हुनुपर्ने तथा यस विषय जीटीए सभाले पनि अधिनियम जारी गर्न पर्ने गोठाफुले मोर्चाका सभासदहरू समक्ष आज आग्रह राखेको छ। यसो गरे जीटीए क्षेत्रका गोर्खाहरूलाई लाभ हुने गोठाफो राष्ट्रिय संयोजक आर मोक्तानले बताएका छन्।
यो जीटीए सभाले चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको प्रस्ताव पास गरेर केन्द्र र राज्य सरकारमा पठाउन् भन्ने गोठापोको पहिलो आग्रह छ। लेखापढीहरू छन् सबै नेपाली भाषामा हुनुपर्छ भन्ने यो गोठापोको यो दोस्रो आग्रह जीटीए पदाधिकारीहरूसित छ।
भोलि 5 अगस्तको दिन स्थानीय श्यामादेवी भवन कालेबुङमा विश्वकर्मा समाज कालेबुङको तत्वावधानमा कर्मकाण्डमा एकरूपता कार्यक्रम सम्पन्न हुने समाजका सचिव दशरथ लोहारले बताएका छन्।
आगामी 5 अगस्त 2012 आइतबारको दिन 11 बजेदेखि विश्वकर्मा समाज कालेबुङको तत्वावधानमा स्थानीय श्यामदेवी भवन ठाकुरबारी कालेबुङमा कर्मकाण्डमा एकरूपता कार्यक्रम सम्पन्न हुने अनि उक्त कार्यक्रममा स्रोत व्यक्तिहरूका रूपमा दार्जिलिङ, खरसाङ, सिक्किम आदिबाट उपस्थित रहने समाजका सचिव दशरथ लोहारले बताएका छन्।
र उक्त कार्यक्रममा समाजका सम्पूर्ण सदस्य सदस्यगण अनि बुजुर्ग महानुभावलाई उपस्थित भइदिने हामी समाजको तर्फबाट नम्र निवेदन गर्दछौँ।
कालेबुङको बीएमसीका छात्रहरूले यसचोटि अनलाइन परीक्षा यहाँको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरबाट दिइरहेको सेन्टरको निर्देशक राजीव चाचनले बताएका छन्।
सिक्किम मणिपाल युनिभर्सिटीसँग एफिलिएसन लिएको बीबी प्रधान म्यानेजमेन्ट कलेजका विद्यार्थीहरूले यस वर्षको अनलाइन परीक्षा वेबल कम्प्युटर सेन्टरबाट दिइरहेको छ। अघिल्लो वर्षसम्म आफ्नै कलेजमा परीक्षा सम्पन्न भइरहेको थियो भने यसचोटि परीक्षा केन्द्र वेबल कम्प्युटर सेन्टरमा सारिएको छ। गत 1 अगस्तदेखि सुरु भएको बीबीए, बीसीए, एमसीए आदि विभागको परीक्षा दिन दैनिक 160 जना परीक्षार्थीहरूले वेबल कम्प्युटर ट्रेनिङ सेन्टरबाट परीक्षा दिइरहेका छन्। यस विषयमा परीक्षा केन्द्र वेबल कम्प्युटर ट्रेनिङ सेन्टरका निर्देशक राजीव चाचनले बताएका छन्।
कि अगाडि आउने दिनमा जति पनि क्याटको एक्जामिनेसन हुन्छ हैन, सीबीटी को एक्जामिनेसन हुन्छ सीएस को लागि हैन, जति पनि एक्जामिनेसन अनलाइनमा छ हामी त्यो लिनु पनि कोसिस गर्छु कि हाम्रो यहाँको पहाडको मान्छेहरू बाहिर कलकत्तामा गएर अनलाइन एक्जामिनेसन नदिएर आफ्नै जग्गामा यहाँ बसेर आफ्नो अनलाइन एक्जामिनेसन दिएर राम्रो मार्क्स पाएर राम्रो त्यो एक्जाम्स गरेर बाहिरतिरको राम्रो जब पनि पाउनु सकोस् भनेर मेरो यो आशा छ।
कालेबुङ स्पोर्ट्स एसोसिएसनले प्रत्येक वर्ष आयोजना गर्ने इन्डिपेन्डेन्स कप फुटबल प्रतियोगिता आजदेखि यहाँको स्थानीय मेला ग्राउन्डमा प्रारम्भ भएको छ।
कालेबुङ स्पोर्ट्स एसोसिएसनले प्रत्येक वर्ष भारत स्वतन्त्र दिवसको सुअवसरमा कालेबुङमा विभिन्न स्कुलका फुटबल खेलाडीहरूलाई लिएर इन्डिपेन्डेन्स कप खेलाउँदै आइरहेको छ। ऐतिहासिक मनोरञ्जनको रूपमा मानिने उक्त खेल यहाँको स्थानीय मेला ग्राउन्डमा यस वर्षको इन्डिपेन्डेन्स फुटबल खेला आजदेखि प्रारम्भ भएको छ। केएसएद्वारा आयोजित इन्डिपेन्डेन्स कपमा यसपालि जम्मा 13वटा स्कुलहरूले सहभागिता लिएका छन्, जसमा SUMI, Kumudini Homes, SAS, CSC, doctor Graham Homes, government high school, Indo Tibetan school, Saint George, Saptashree, SIER, Rockbell, Mount Carmel तथा सेभेन डेज एडभेन्टिज स्कुल आदि रहेका छन्। आज मिनी डिभिजन, सी डिभिजन अनि बी डिभिजनको एक एकवटा खेल सम्पन्न पनि भएको छ। आजदेखि प्रारम्भ भएको खेल आगामी 15 अगस्तको दिन चूडान्त खेला सम्पन्न हुनेछ। यस खेलाको आयोजना तथा उद्देश्यबारे केएसएका मुख्य सचिव प्रणय शिलालले प्रकाश पारेका छन्।
फुटबलमा सबैले नानीहरूले मिनी डिभिजनले सी डिभिजनले मौका पाओस् भनेर चाहिँ हामीले सधैँ खेलाइरहन्छौँ।
टिस्टा खेलकुद समितिद्वारा गत 2 अगस्तदेखि स्वतन्त्रता दिवस फुटबल प्रतियोगिता आरम्भ गरिएको छ।
टिस्टा खेलकुद समितिद्वारा 2 अगस्त 2012 को दिनदेखि टिस्टा खेलकुद मैदानमा स्वतन्त्रता दिवस लाते भकुण्डो प्रतियोगिता विधिवत रूपमा आरम्भ गरिएको छ। यस उद्घाटनीय समारोहमा टिस्टा गोजमुमो शाखा सभापति शरण छेत्री, अन्य कार्यकारी सदस्यहरू र क्षेत्रका समाजसेवीहरू उपस्थित रहेका थिए। यस खेल प्रतियोगितामा क्षेत्रका 32वटा दलहरूले सहभागिता जनाएको छ भने यसको चूडान्त खेला 15 अगस्तको दिन सम्पन्न हुनेछ। यस खेलाको फाइनलमा विजय बनेका दललाई 25,000 रुपियाँ अनि ट्रफी अनि उपविजय बनेका दललाई 12,000 रुपियाँ अनि ट्रफी प्रदान गरिने भएको छ। समितिले यो प्रतियोगिता वर्षेनी गर्ने गरेको छ। यस प्रतियोगिताको उद्घाटन कार्यक्रमलाई समितिका संयोजक विशाल राईले उपस्थित खेलाडी तथा भिडलाई सम्बोधन गरेका छन्। कार्यक्रममा गोजमुमो टिस्टा शाखा सभापति शरण छेत्रीले पनि सम्बोधन गरेका छन्।